ल्याङ्ग परेको म्याक्सी लगाएर हिँड्थे, अहिले त त्यो छैन। टाइट लुगा लाउने, यत्रो पेट छ, सेल्फी हाल्ने अनि फेसबुकमा हालिहाल्ने। बुहारीले पेट तेर्स्याइरहेको हुन्छ, छोरोले पेट सुमसुमाइरहेको हुन्छ, अनि फोटो खिचेर यो कान्छो कहिले आउँछ भनेर फेसबुकमा हाले हुन्छ।
ए तिमीले कुरा बुझिनौ ध्रुवराम भाइ। ए दाल भात तरकारी क्या, त्यो दाल भात तरकारी भनेको त्यो मदन कृष्ण हरवंश भन्छ नि, हो तिनीहरूले बनाएको त्यो चलचित्र हो अरे दाल भात तरकारी है। यसो गर तिमी त्यो सिनेमाको टिकट किन है, म तिमीलाई लगेर देखाउँछु नि, त्यसो गरेर कसो गर्नु?
ओहो, कस्तो उस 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 कस्तो चलाक मान्छे। अब मैले तिमीलाई टिकट किनिदिएपछि तिमीले मलाई लगेर देखाउनु पर्ने त कारणै छैन नि।
आजकलका केटीहरूले दिउँसै बत्ती बाले, आजकलका केटीहरूले दिउँसै बत्ती बाले, सेता साफ्रा देखाएर कटुलाउन थाले। सालैको पातैले दिए खान्थे मायाको दाहिने हातैले। त्यो अलि पर पुगेपछि फेरि केटी कराई, होइन रमेश तिमीलाई त केही पनि मतलब छैन, अघि मेरो यहाँ कस्तो घाँटी दुखिरहेछ। फेरि केटा के कम, हत्तनपत्त घाँटीमा गएर घाँटी दुख्यो नि चेट। त्यही कुरा हाम्रो माइक्रोमा पछाडिपट्टि सिटमा बस्ने अर्को एकजना बुढाबाले नि देखिरहनु भएको थियो। उहाँले सम्झिनु भएछ यो मेरो रमेश भन्ने बाबुसँग त धेरै चिजको पो औषधि रहेछ भन्ठानेर जुरुक्क उठेर गएर, ए बाबु, ए रमेश बाबु, तिमीसँग त धेरै चिजको औषधि रहेछ, यो पाइल्सको पनि औषधि छ बाबु।
नमस्ते, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ सहयात्री अनलाइन। यसलाई जसरी भए पनि लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला, प्लस बेल आइकन दबाउन नबिर्सिनुहोला। धन्यवाद।
नमस्ते इटहरी। तलबाट पो परसम्म भिड देखाएको थिएँ, भिड त यति मात्रै पो रहेछ, किन ओर्लिहाल्यो नि अनि? कसको मनमा नै तारिफ गर्छु, मेरो गरेको थियो र मलाई मुखा हान्नु जस्तो भनेर गएको, मुखा हान्नु जस्तो नि तारिफ हुन्छ। नमस्ते नमस्ते। सर्वप्रथम त यहाँहरू सबैलाई धेरै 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 धन्यवाद, हाम्रो कार्यक्रमको लागि हाम्रो निम्तोलाई स्वीकार गरेर यहाँसम्म आइदिनु भयो। कतिजनाको कति कामहरू होला तैपनि अडिएर के भन्दा रहेछन् त यिनीहरूले भनेर यहाँ कार्यक्रम हेर्न रोकिदिनु भएको छ। हामीले हाम्रा कुराहरू यहाँहरूलाई राख्ने मौका पाएका छौँ, त्यसको लागि धेरै धेरै धन्यवाद। हामी के को लागि विभिन्न सहरहरूमा घुम्दै हिँड्दै छौँ भन्ने कुरा यहाँहरूले बुझिसक्नु भएको छ। हाम्रो वैशाख 20 गते दाल भात तरकारी चलचित्र यहाँहरूलाई नै निर्माण गरिदिएको चलचित्र प्रदर्शन हुँदैछ। त्यो दिन यहाँहरू सबैजना आएर हामीलाई हौसला प्रदान गरिदिनु होला। नेपाली कला जगतको संरक्षण गर्ने क्षेत्रमा, संरक्षण गर्ने सवालमा यहाँहरूले टेवा पुर्याइदिनु होला भन्ने आशाका साथ अब एकछिन म यहाँहरूलाई मनोरञ्जन गराउन चाहन्छु। म पहिला यहाँ अघि एकजना दाइले भन्दै हुनुहुन्थ्यो, अस्ति हामी आउँदाखेरि एउटा बाटोको अनुभव मैले उहाँलाई बताइदिएको थिएँ, त्यो अनुभव स्टेजबाट नि बताइँदैन भन्न थाल्नुभयो उहाँले। ल हुन्छ भएर भन्यो, देखिहाल्नु भएको छ हामी यो पछाडि रोकिएको माइक्रोमा काठमाडौँबाट आएको हो, किनकि धेरै सहरहरूमा जानुपर्ने भएको हुनाले बाई रोड एकदम रमाइलो पनि हुन्छ भनेर हामी माइक्रोमा आएका थियौँ। माइक्रोमा आउँदाखेरि बाटोमा एउटा घटना घटेको थियो, किनकि अहिले तपाईँ हामी सबैलाई थाहा छ संसारभरि नै सबैजनाका बोय फ्रेन्ड र गर्लफ्रेन्ड पो देख्न थालेका छौँ त। अविवाहित जोडाजोडीले मात्रै बोयफ्रेन्ड र गर्लफ्रेन्ड राख्ने होइन, अहिले त लुकी लुकी विवाहितले पनि राख्दा रहेछन्। कति ठाउँमा देखेको छु मैले, तर मलाई चाहिँ त्यस्तो थाहा छैन फेरि। अनि अब हाम्रो माइक्रोमा पनि सिन्धुली आइपुगेका थियौँ। सिन्धुलीबाट दुईजना केटा र केटी भर्खर इलु इलु सुरु भएर छ। अनि उहाँ माइक्रोमा चढ्नुभयो, झगडा गर्दै चढ्नु भएको रहेछ दुईजना। फेरि यो माया प्रेममा यति झगडा पर्दो रहेछ बोयफ्रेन्ड र गर्लफ्रेन्डमा, के कुरा चित्त बुझ्दैन बुझ्दैन झगडै मात्रै परिरहँदो रहेछ। अनि हामी पनि त्यहाँ बर्दिवाससम्म जानु पर्यो, दाइ लौ न हामीलाई पनि लगिदिन्न भन्नुभयो। हाम्रो नि सिट खाली थियो, ल ठिकै छ भनेर दुईजनालाई चढाइदियौँ। हामीभन्दा अगाडिको सिटमा आएर उहाँहरू दुईजना केटा र केटी बस्नुभयो। हाम्रो माइक्रो गुड्यो, गुड्दा गुड्दै गुड्दा गुड्दै बिचमा एक्कासी केटी कराइन्, होइन ए रमेश तिमीलाई त केही मतलब छैन, अघि मेरो यहाँ टाउको फुट्ला जस्तो भइसक्यो, तिमी चाहिँ खालि माइक्रोको झ्यालबाट बाहिर मात्रै हेरिरहन्छौ। केटा पनि के कम, हत्तन पत्त कहाँनिर दुख्यो बाबा। फेरि यो बाबा भन्ने कोड भाषा हुँदो रहेछ। हामी त पशुपतिमा आउने जोगीलाई बाबा भन्थ्यौँ, बोयफ्रेन्डले गर्लफ्रेन्डलाई, गर्लफ्रेन्डले बोयफ्रेन्डलाई पो बाबा भन्दो रहेछ। अनि उसले केटाले भन्यो कहाँनिर दुख्यो बाबा, यहाँ टाउको दुखेर फुट्दा जस्तो भइसक्यो। केटा बाटो रहेछ, हत्तन पत्त दुखेको ठाउँमा गएर टाउको दुख्यो त चेक। फेरि माइक्रो कुट्दै थियो कुट्दै थियो, अलि पर पुगेपछि फेरि केटी कराई, होइन रमेश तिमीलाई त केही पनि मतलब छैन, अघि मेरो यहाँ कस्तो घाँटी दुखिरहेछ। फेरि केटा के कम, हत्तन पत्त घाँटीमा गएर घाँटी दुख्यो नि चेक। त्यही कुरा हाम्रो माइक्रोमा पछाडिपट्टि सिटमा बस्ने अर्को एकजना बुढाबाले नि देखिरहनु भएको थियो। उहाँले सम्झिनु भएछ यो मेरो रमेश भन्ने बाबुसँग त धेरै चिजको पो औषधि रहेछ भन्ठानेर जुरुक्क उठेर गएर, ए बाबु, ए रमेश बाबु तिमीसँग त धेरै चिजको औषधि रहेछ, यो पाइल्सको पनि औषधि छ बाबु। अब एकछिन म यहाँहरूलाई फेसबुकतिर लिएर जान चाहन्छु, किनकि अहिले तपाईँ हामी फेसबुकमा भुल्लिने गरेका छौँ। यस्तो लत बसेको छ फेसबुकमा, यस्तो लत बसेको छ, काठमाडौँतिर त हस्पिटल जान थालिसके मान्छेहरू। आँखाबाट आँसु आउने रोग र टाउको दुख्ने रोगबाट युवा वृद्ध सबैजना ग्रस्त भइरहेछन् अहिले। हामी जतिखेर पनि फेसबुकमै मात्रै झुम्बिरहन्छौँ। फेसबुक र ट्विटरले गर्दाखेरि अहिले घरमा टिभी खुल्न गाह्रो भइसक्यो। हरेकका घरमा टिभी त त्यो के जाति कोटले पो छोपेर राखेको हुन्छ, टिभी नै हेर्न छोडिसक्यो मान्छेले। यति फेसबुक चलाउँछौँ, यति फेसबुक चलाउँछौँ कि राति पिसाब फेर्न उठ्दा पनि एकपल्ट फेसबुकै हेरेर बसिरहन्छ, टोयलेटमा जाँदा कमोडमा बस्दा पनि फेसबुकै हुन्छ। यो लत एकदमै नराम्रो हो। यसबाट ज्ञान गुणका कुरा हेर्नु हुनु राम्रो हो, त्यो पढ्नु हेर्नु राम्रो हो। संसारभरिकै खबरहरू त्यसमा आइरहेको हुन्छ, ज्ञान बुद्धि लिनु राम्रो हो, तर त्यसैमा लागेर स्वास्थ्यलाई नै खराब बनाउनु चाहिँ नराम्रो हो। यसले विकृति पनि ल्याएको छ, यसले सही ज्ञानहरू पनि ल्याएको छ, किनकि हराइरहेका साथीहरूलाई पनि भेटाइदिएको छ फेरि फेसबुकले। संसारभरि छरिएर हराएको साथी पनि यसमा भेट हुन्छ। कतिपयको त बिहाबारी पनि गराइदिएको छ, कतिपयको डिभोर्स पनि गराइदिएको छ। यो फेसबुक भनेको बहुत डेन्जर कुरा। राति मजाले बुढाबुढी सुतिरहेका हुन्छन्, टङ्गड्याङ्ग श्रीमतीको मोबाइलमा घन्टी बज्छ, लोग्नी झलास्स बिउजिन्छ। ए यस बेला कसको म्यासेज आयो यसलाई, शङ्का। फेरि उतापट्टि श्रीमानको मोबाइलमा टङ्गडङ्ग घन्टी बज्छ, श्रीमती झस्याङ्ग बिउजिन्छे, त्यहाँ पनि शङ्का। एकले अर्कालाई देखाउँदैनन् म्यासेज। यसैबाट शङ्का उब्जिँदै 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 यस्तै कारणहरूले गर्दाखेरि अहिले काठमाडौँ जिल्ला अदालतमा 3 महिनामा 269 डिभोर्सका केसहरू आए अरे। चलाउनु सही किसिमले चलाउनु, शङ्का नगर्नुहोस्। शङ्का गर्ने बानी छ भने मेसेन्जरै नचलाउनुहोस्, च्याटै नगर्नुहोस्। शङ्काले लङ्का पिट्छ। यसलाई पोजिटिभ किसिमले चलाउनु होला। र यसले कस्तो किसिमको विकृति पनि ल्याएको छ भने, मैले यसले राम्रो गर्ने कुराहरू पनि भने, यसले अरू विकृति कस्तो ल्याएको छ भने, अब पहिला पहिला हामीले छोरी बुहारी म्ल्याङ्ग परेको म्याक्सी लगाएर हिँड्थे, अहिले त त्यो छैन। टाइट लुगा लाउने, यत्रो पेट छ, सेल्फी हान्ने, अनि फेसबुकमा हालिहाल्ने। बुहारीले पेट तेर्स्याइरहेको हुन्छ, छोरोले पेट सुमसुमाइरहेको हुन्छ, अनि फोटो खिचेर यो कान्छो कहिले आउँछ भनेर फेसबुकमा हालेको हुन्छ। ल हेर्नुहोस्, लाज मर्दो, लाज चाहिँ हराइसक्यो फेसबुकले गर्दाखेरि। अनि यो फेसबुकमा फेरि अर्को कुरो, हामी केटा मान्छेले त नचलाए नि हुन्छ यो फेसबुक, साह्रै गाह्रो भएको छ।
फेरि यो फेसबुकले के पनि गरेको छ भने कसले के पायो, कसको बच्चाको न्वारन भयो, कसको बच्चाको पास्नी भयो, कसको बच्चाको बिहा भयो, कसको के भयो, सबै देखिरहेको हुन्छ। अब त फेसबुकमा सिङ्गल फोटो हाल्न नि डर भइसक्यो। अस्ति एउटाले फेसबुकमा सिङ्गल फोटो हालेर छ, मैले लाइक गरिदिएँ कति राम्रो फोटो भनेर, माथि त श्रद्धाञ्जली पो रहेछ। राम्रोसँग नपढिकन लाइक कमेन्ट पनि नगर्नु। अहिले त आफ्नो फोटो हाल्न नि डराउनु पर्छ, फ्याट्ट फोटो हालिदिउँला रिप लेखेर आउँछ, एकदम डेन्जर छ। अनि मैले चलाउन छोडिदिएको कारण चाहिँ यो कमेन्ट नै राम्रो आउन छोड्यो कि। यसो महिलाहरूको कमेन्ट हेर्छु, आहा महिलाहरूले चट्टै स्ट्याटस लेखेर राखेका हुन्छन्, आज पार्टीमा गएर आएको कस्तो पेट दुखिरहेछ भनेर हाल्यो भने ती नजिकै औषधि पसल होला नि, औषधि किनेर खाइहाल्नु त भनेर तल लेखेका हुन्छ। गेट वेल सुन आइसकेका हुन्छ। हामी केटाले आज पार्टीमा गएर आएको कस्तो पेट दुखिरहेछ भन्यो भने तेरो भुँडी फुट्न पर्ने भएर आउँछ। कहीँबाट सुख छैन हामीलाई। आज कस्तो टाउको दुखिरहेछ मलाई भनेर केटी मान्छेले भन्यो भने ओहो छिटो औषधि खानु छिटो, के भयो त तपाईँलाई, गेट वेल सुन आउँछ। हामीले टाउको दुखिरहेछ भनौँ त तेरो टाउको त फुट्न पर्ने भनेर आउँछ। त्यही भएर मलाई चलाउनै मन लाग्दैन अहिले खासै त्यो त फेसबुक सेसबुक यताउता। हामीले यो पहाडतिर चाहिँ कुलो भन्छौँ, तराईतिर नहर भन्छौँ। एकपटक त्यो नहरको छेउछेउ छेउछेउ एकजना धोती लगाएको मान्छे हिँडिरहनु भएको थियो, घरतिर जाँदै हुनुहुन्थ्यो। धोती त पहाडतिर नि लाउँछन्, पवित्र कामको लागि धोती लाइन्छ, गरममा पनि धोती लाइन्छ। धोती लाएर त्यो नहरको बाटो दौडिँदै गइरहेको थियो, आकाशमा गडाङगुडुङ भइरहेको थियो, बिजुली चम्किरहेको थियो, हावाहुरी चल्न लागिरहेको थियो, पानी पर्न लागिरहेको थियो। ऊ आफ्नो गन्तव्यतिर दौडिँदै थियो, दौडिँदै थियो, दौडिँदै थियो, झन् झन् हावा आइरहेछ, झन् झन् बिजुली चम्किरहेछ, ऊ झन् झन् दौडिरहेछ, दौडिँदा दौडिँदै वार ठुलो हावा आएर धोती नै उडाएर गयो। धोती उडाएर लग्न साथ आकाशमा बिजुली चम्क्यो। बिजुली चम्किन साथ उसलाई पनि रिस उठेछ र भगवान्लाई गाली गर्न थालेछ, अरे भगवान तू क्या करता है यार, धोती उडाकर फोटो खिच्ता है। अब एउटा वास्तवमा यसलाई नराम्रो किसिमले कसैले नलिदिनु होला, किनकि यो रमाइलोको लागि हो। वास्तवमा यो काठमाडौँको न्यु रोडतिर जानुपर्छ, सुरु भइसकेको छ। यो गरम महिना लगाएपछि त्यस्तै देखिन्छ न्यु रोडतिर चाहिँ, यस्तो गाह्रो हुन्छ। यसैलाई मैले एउटा प्यारोडी गीत बनाएको छु, त्यो तपाईँहरूलाई म सुनाउँछु। मैले यो गीतलाई प्यारोडी बनाउनको लागि सालैको पातले भन्ने गीतको सहारा लिएको छु। सालैको पातैले दिए खान्थे मायाको दाहिने हातैले, सालैको पातैले दिए खान्थे मायाको दाहिने हातैले। आजकलका केटीहरूले चारमलको चोलो लगाए छाती मात्रै छोप्ने, आजकलका केटीहरूले चारमलको चोलो लगाए छाती मात्रै छोप्ने, नाइटो भुँडी देखाइदिन्छन् हेतेरीमा टोक्ने। सालैको पातैले दिए खान्थे मायाको दाहिने हातैले। आजकलका केटीहरूले दिउँसै बत्ती बाले, आजकलका केटीहरूले दिउँसै बत्ती बाले, सेता साप्रा देखाएर कटुलाउन थाले। सालैको पातैले दिए खान्थे मायाको दाहिने हातैले। अब केटी मात्रै होइन, केटा पनि। आजकलका केटाहरूले दिउँसै बत्ती बाले, आजकलका केटाहरूले दिउँसै बत्ती बाले, सबै कुरा देख्ने गरी पाइट लाउन थाले। सालैको पातैले दिए खान्थे मायाको दाहिने हातैले। हस्त आदरणीय दर्शक महानुभावहरू, अहिले हामी पटक पटक यो स्टेजमा उक्लिनै रहनेछौँ, यहाँहरूलाई मनोरञ्जन दिलाइ नै रहनेछौँ। केही समयको लागि यहाँहरू समक्षबाट म बिदा चाहन्छु। हस्त नमस्ते, जय दाल भात तरकारी।
Thank you so much दाई। र तपाईँले त्यो सालैको पातले भन्दा पनि अरू मिठो मिठो गीतहरू गाउनुहुन्थ्यो, यहाँहरूलाई थाहा नहुन सक्छ। एकदम राम्रो सिङ्गर हुनुहुन्छ उहाँ। नारायण गोपालका सबै गीतहरू उहाँलाई आउँछ। हो कसम गाइदिनु दाइ एउटा मेरो तर्फबाट, जुन भए पनि गाई यस्तो मिठो गाउनुहुन्छ। त्यही भएर मलाई पनि उहाँहरूले चाहिँ अब उहाँहरू सिङ्गर कमेडीमा लाग्नुभयो, म सिङ्गर, मलाई कमेडीतिर ल्याउँदै हुनुहुन्छ।
म एकजना यहाँहरू कसैले पनि नसुन्नु भएको एक टुक्रा गीत धेरै अगाडिको पुरानो गीत हो यो, हाम्रो सत्यनारायण राज भण्डारी दाईले गाउनुहुन्थ्यो। उहाँ अहिले हाम्रो बिच रहनुहुन्न। राष्ट्र ब्याङ्कमा काम गर्दाखेरि उहाँ हामी सँगै काम गर्थ्यौँ। पछि उहाँ बितेर जानुभयो। उहाँको सम्झनाको लागि पनि हुन्छ उहाँले गाउनुभएको एउटा गीत है त। मुटु मेरो चुडी लागिन झुठो माया लाउनेले, मुटु मेरो चुडी लागिन झुठो माया लाउनेले, निन्द्राबाट बिउझाइदिन सपनीमा आउनेले, निन्द्राबाट बिउझाइदिन सपनीमा आउनेले, मुटु मेरो चुडी लागिन झुठो माया लाउनेले, निन्द्राबाट बिउझाइदिन सपनीमा आउनेले, निन्द्राबाट बिउझाइदिन सपनीमा आउनेले, कुनै दिन चौतारीमा मलाई कुरी बस्दिन, औँजुलीमा फुल टिपी बाटोभरि छर्दिन, किन आज भुलिदियो हाम्रो माया प्रीत, दुवै मिली गाएका थियौँ उकालीमा गीत, दुवै मिली गाएका थियौँ उकालीमा गीत, मुटु मेरो चुडी लागिन झुठो माया लाउनेले, निन्द्राबाट बिउझाइदिन सपनीमा आउनेले, निन्द्राबाट बिउझाइदिन सपनीमा आउनेले।
काम किन भएन रे? उहाँ गएर न्यु पो खोज्छ त साला, कस्तो भन्छ होइन, अघि आउनु पर्दैन, अघि फोन गरेको होइन भन्छ साला। यहाँ त्यसको प्रोग्राम के, त्यसले न्यु पो खोज्छ त उहाँ गएर। यो चाहिँ होइन नि फेरि उहाँको क्या सरहरू, हामीले खाइसक्यौँ अघि सेलाउनु पर्छ नि, के तातातै मुखमा हाल्दिस् भन्न आँटेको थिएँ, न्यु खोज क्या माया साला। ए त्यसो भयो? उहाँ कलेज लगाएको क्या यो दाइले, अनि उहाँ गएर भन्छ हामीले अघि यहाँ सेलाइसकेर हामी फेरि तताएर खाएको भन्छ।
धन्यवाद।
राम्रो गाउनुभयो भाइ, काठमाडौँमा आउन सक्नुहुन्छ तपाईँ।
ठिक छ, ठिक छ, ठिक।
Thank you so much भाइ, thank you. र आँखा
बहिनी पनि काठमाडौँतिरै आउनु होला, यो इटरीमा भौतारिएर पनि हुँदैन।
हस्,
यहाँ अब मन पराउनेले पराइसके,
यहाँ धेरैले तपाईँको आँखाको कविता पनि सुन्न खोज्नु भएको थियो। आँखा कविता जुन युएसएमा यहाँले भन्नुभएको थियो र धेरै फेसबुकमा भाइरल पनि भएको थियो। सुन्ने हो आँखा कविता? यस प्लिज जाओस्।
त्यो अलिकति त्यति पुरा याद पनि छैन, म जति आउँछ त्यति भन्छु। वास्तवमा म अमेरिका जाँदाखेरि एउटा साहित्यिक कार्यक्रममा प्रमुख अतिथिको आसनमा आसन ग्रहण गराइसक्नु भएको थियो उहाँहरूले। सरोज खनाल पनि हुनुहुन्थ्यो, सरोज खनालजी, अनि हाम्रो रामप्रसाद खनालजीले बोलाउनु भएको कार्यक्रम थियो। हामी दुईजना गएर बसिसकेका थियौँ। ल तेरो त कविता चाहियो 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 चाहियो, लेखेर लगेको छैन, के चाहियो? अनि मैले त्यसले मलाई 10 मिनट टाइम दिनुहोस् भनेर त्यहाँबाट निक्लेको थिएँ। सरस्वती आमा चढ्नुभयो मेरो दिमागमा। मैले यति भाइरल होला भनेर पनि त्यो लेखेको थिइनँ, सिम्पल थियो कविता। अनि मैले हतार हतार 10 मिनटभित्रमा कोरेर ल्याएर त्यहाँ पढिदिएको थिएँ। पढेँ हिँडेँ, तर 5 दिनपछि त्यही कविता मेरो मेसेन्जरमा आयो। आउँदाखेरि झन्डै 6000 चान्चुनले सेयर गरिसक्नु भएछ, 9 लाख चान्चुन भ्युवर भइसक्नु भएछ। तर अहिले चाहिँ 28 लाख चान्चुन भ्युवर हुनुभएको छ र 19,000 चान्चुनले सेयर गरिसक्नु भएको छ। यो सबै यहाँहरूले दिनुभएको आशीर्वाद हो। कविताको शीर्षक थियो म र मेरो आँखा। ये आँखा त कस्तो बैगुनी आँखा, ये आँखा त कस्तो बैगुनी आँखा, बिहान सबेरै मैले नै तँलाई धोइदिन पर्ने, बिहान सबेरै मैले नै तँलाई धोइदिन पर्ने, दिउँसो घाम लाग्दा चस्मा पनि लगाइदिन पर्ने, ए आँखा त कस्तो बैगुनी आँखा। राम्रो राम्रो कुरा जति तैँले हेर्ने, राम्रो राम्रो कुरा जति तैँले हेर्ने, अनि तेरो कारणले कुटाइ चाहिँ मैले खानुपर्ने। ए आँखा त कस्तो बैगुनी आँखा। लोग्ने मान्छे भेटिस् भने अनुहारमा मात्रै हेरिरहन्छस्, तर महिला भेट्यो भने जिउभरि दौडिन्छस्। त कम छस्? तैँले खा भनेको कुरा, तैँले हेरेर खा भनेको रोज्दिएको कुरा मैले खाइदिन पर्ने, तैँले रोज्दिएको कुरा मैले लगाइदिन पर्ने, कहिलेसम्म तेरो कुरा मैले मान्दिन पर्ने। ए आँखा त कस्तो बैगुनी आँखा। अनि आँखालाई नै झनक्क रिस उठ्छ। ए मूर्ख मनुष्य, मैले तँलाई गुण पनि त लाएको छु। मैले भने के गुण लाएको छस्? आखिर तेरो श्रीमती त मैले नै हेरेर छानिदिएको हो, आखिर तेरो श्रीमती त मैले नै हेरेर छानिदिएको हो, जोसँग त अहिले रमाएर बसिरहेछस्। धन्यवाद।
Thank you so much, thank you.
Thank you. यो फिल्मका एकदमै।
साथी छन् हाम्री आमा साह्रै नै चलाक, घर बेचेर हात पारे 20 लाख। 20 लाखले 20 महिना मोज गर्यो, बिहे पास्ने वर्तमान भोज गर्यो। 20 लाखले 20 महिना मोज गर्यो, बिहे पास्ने वर्तमान भोज गर्यो। हाम्री आमा साह्रै नै माथि छन्, चामल सेक्दा पिठोको साथी छन्। हाम्रो बाजे काठमाडौँ बासिन्दा सानो रोजगारीको खोजी भएको भए तर नेपालीको उल्लेखनीय सङ्ख्या विदेशमा पलायन भइरहेको छन् काम गर्नुको लागि। त्यही सिलसिलामा त्यही विषयमा बनेको चलचित्र हो दाल भात तरकारी। दाल भात तरकारी खोज्न अब हामी संसारभरि नजाउँ, हाम्रो आफ्नै देशमा दाल भात तरकारी खोजौँ।
भात खाने पसलमा गयो भने दाल भात तरकारी भनेको छ, मासु पसलमा गयो भने दाल भात तरकारी भनेको छ, बस स्टपमा गयो भने दाल भात तरकारी भनेको छ। यो इटहरीको बजारमा यसो घुमेर गइरहेको त्यहाँ त्यो हरिवंश भन्ने मान्छेले पनि दाल भात तरकारी तरकारी भने। त्यो दाल भात तरकारी भने के हो?
ए तिमीले कुरा बुझिनौ ध्रुवराम भाइ? ए दाल भात तरकारी क्या, त्यो दाल भात तरकारी भनेको त्यो मदन कृष्ण हरवंश भन्छ नि, हो तिनीहरूले बनाएको त्यो चलचित्र हो अरे दाल भात तरकारी है। यसो गर तिमी त्यो सिनेमाको टिकट किन है, म तिमीलाई लगेर देखाउँछु नि, त्यसो गरेर कसो होला?
ओहो, कस्तो उस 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 कस्तो चलाक मान्छे। अब मैले तिमीलाई टिकट किनिदिएपछि तिमीले मलाई लगेर देखाउनु पर्ने त कारणै छैन नि। मैले टिकट किनेपछि म आफै गइहाल्छु नि।
हो तिमीहरूले पनि त्यो के निमन्त्रणा निमन्त्रणा भनेको थियो नि होइन, दाल भात तरकारी खानेलाई निमन्त्रणा, हेर्न आउन निमन्त्रणा भनेको थियो। त्यो त छोरीको बिहामा बोलाए जस्तो भइहाल्यो नि, घर त दिनु परिहाल्छ, दाइजो दिनु परिहाल्छ, के निमन्त्रणा? टिकट किनेर हेरेपछि तिमीहरूले के निमन्त्रणा दिनुपर्छ? ए म त हेर्न जाउँ कि नजाउँ?
होइन हरिबहादुर दाई, जाउँ जाउँ, यसो नेपाली चलचित्र पनि त हेरेर अलिकति मनोरञ्जन लिनु पर्ला नि होइन हरिबहादुर दाई?
ल ल हुन्छ हुन्छ, तिमीले भनिहाल्यौ, त्यसो गरे कसो होला? ल एउटा गीत गाऊ ल, चुनाउन तिमी आऊ यहाँ। ल त्यो बजाउ भाउ, त्यो दाल भात तरकारी भन्नु।
वाह, 5 पटक, thank you. अब दाल भात तरकारीको विषयमा धेरैजनाले, हाम्रो जुनु रिजाल बहिनीले, विल्सन विक्रमले, हाम्रो आँचल बहिनीले, सबैले विषयमा कुराकानी गरिहाल्नुभयो। अहिले भर्खरै हामीले पत्रकार सम्मेलन पनि गऱ्यौँ, यहाँका प्रेससँग आफ्नो कुराहरू दाल भात तरकारीको विषयमा हाम्रो आफ्नो केही भनाइहरू राख्यौँ। पूर्वबाट यो प्रचार प्रसारको क्रममा हामी अन्तिम अब भोलि हाम्रो हेटौडा, पर्सि चितवन, त्यसपछि 30 गते बुटोल, 1 गते वैशाख गते नेपालगञ्ज, 2 गते दाङ, 3 गते बाटोमा हुन्छौँ, 4 गते पोखरामा भएर 9 गते काठमाडौँमा कार्यक्रम गरेर यो दाल भात तरकारीको मफसल कार्यक्रम समाप्त गर्छौँ। र खुसीको कुरा, दाल भात तरकारीको नाम जुन दिन हामीले नाम एनाउन्स गऱ्यौँ भदौ 15 गते, त्यही दिनबाट संसारभरिबाट यो फिल्म किन्नको लागि सोर्स फोर्स लगाएर अफर आएको थियो। गृहमन्त्रीको छोराको पनि सोर्स फोर्स थियो, अलिकति आफूलाई डन भन्ने व्यक्तित्वहरूको पनि सोर्स फोर्स थियो, साथीभाइ इष्टमित्र नातेदारहरूको पनि सोर्स फोर्स थियो। र तपाईँहरूको आशीर्वाद सद्भाव मायाले नेपालकै इतिहासमा सबैभन्दा बढी पैसामा बिक्री हुन अस्ट्रेलियामा दाल भात तरकारीले रेकर्ड राख्यो र युरोपमा पनि सबैभन्दा बढी पैसामा दाल भात तरकारी बिक्री गरेको यो खुसियाली बाँड्न चाहन्छु म। र छोटो समयमा thank you, जय होस्। छोटो समयमा आज 64 दिनको दिन 1 करोड 54 लाख दर्शकहरूले लाइक सब्सक्राइब र यो भिडियो हेरेर अर्को रेकर्ड राख्न सफल भयो भिजिट भिसामा भन्ने गाना। र दाल भात तरकारीले 11 लाख चान्चुन हेरेर दर्शकहरूले आशीर्वाद दिनुभएको छ भने यही वैशाखको 29 गते होइन चैतको 29 गते शुक्रबारको दिन हामी टेलर छोड्दैछौँ। त्यो टेलरलाई हेरेर आशीर्वाद दिएर कमेन्ट आफूलाई लागेको कमेन्ट सब्सक्राइब गरिदिनु हुन पनि विनम्र अनुरोध गर्दै यो दाल भात तरकारीको यो टुर सफल पारिदिनु हुने सम्पूर्ण इटहरीवासी दर्शकहरूलाई, यहाँका जनताहरूलाई धेरै धेरै शिर झुकाएर नमन गर्न चाहन्छु। रमाइलो गर्नु है त। 70 गतेको गीत एउटा गाउन चाहन्छु। त्योभन्दा पहिले दाल भात तरकारीको मलाई साथ दिनुपर्छ, बिस्तारै ताली बजाएर है त। भिजिट भिसामा हजुर भिजिट भिसामा, ताली बजाएर। भिजिट भिसामा हजुर भिजिट भिसामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा, दाल भात तरकारी तरकारीमा मुला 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 हे मुला, दाल भात तरकारी तरकारीमा मुला, आऊ हामी प्रेम गरौँ भयौँ ठुला ठुला, आऊ हामी प्रेम गरौँ भयौँ ठुला ठुला। धन्यवाद। अब म 70 गतेको रूपे मौनी भन्ने गीत पनि सुन्नु भएको छ, त्यो पनि छोटो समयमा अहिले 2 करोड 70-80 लाख दर्शकहरूले हेरेर आशीर्वाद दिनुभएको छ। त्यो पनि टप 5 भित्र पर्छ, नेपालको इतिहासमा सबभन्दा बढी गीत हेर्ने टप 5 भित्र पर्छ। रूपै मोहनी नारायण रूपै मोहनी, लड्के जोपन करके नजर घायल बनाउने भन्ने गाना यहाँ समक्ष प्रस्तुत गर्दैछु 70 गते फिल्मको।
काठमाडौँको पसले त पोखराको गाइने, माथि माथि पहाडमा लाली गुराँस पाइने, आजकलका केटीहरूलाई राता मकै चाहिने। लौ न अब के गरौँ के गरौँ, लौ न अब के गरौँ के गरौँ।
पातलीलाई मातलीलाई पातलीलाई कसरी बे गरौँ, के गरौँ के गरौँ, लौ न अब के गरौँ के गरौँ, पातलीलाई पातलीलाई मातलीलाई पातलीलाई कसरी बे गरौँ, मातलीलाई पातलीलाई मातलीलाई पातलीलाई कसरी बे गरौँ, कसरी बे गरौँ। जय हो। धेरै उत्कृष्ट तपाईँहरूको प्रतीक्षामा, तपाईँहरूको मन मस्तिष्कमा बस्ने कलाकारहरू साथीहरू भाइहरू हुनुहुन्छ। वैशाख 20 गते फेरि पनि दाल भात लिएर तपाईँहरूको सहरमा हामी आउँदैछौँ। वैशाख 19 गतेसम्म यो दाल भात तरकारी हाम्रो हो। वैशाख 20 गतेबाट तपाईँहरूको हो। पाउमा चढाइदिएको छु, माने पाप पाली पुण्य भन्दै म बिदा लिन चाहन्छु। जय दाल भात तरकारी।